हेलो नमस्ते, हेलो सो फाफुला। यो चाहिँ हामीले सिन्धुपाल्चोकबाट लिएर आएको बिगार एन्ड कब्जेटहरूको दबाई रहेको छ। हेलो नमस्ते, आज हामी चाहिँ यता सिन्धुपाल्चोक जिल्लामा जडीबुटीको खोजीको लागि चाहिँ निस्किने क्रममा छौँ र हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। हाम्रो यहाँ मिनी भ्लग सुरु हुन्छ। सो सबैजनाले हेरेर साथ दिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। हामी चाहिँ नारायणटारको पुल हुँदै अगाडि बढ्दै गइरहेको छौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट तपाईँको अगाडि बढ्दैछौँ, तपाईँको तिवारी टोल हुँदै अगाडि बढ्दैछौँ। यो चाहिँ हरियाली नगर रहेको छ, हेर्न सक्नुहुन्छ। सिन्धुपाल्चोक जाने बाटो रहेको छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। र सो सबैजनाले हेरेर साथ दिनुहोला। तपाईँहरूको लागि भनेर चाहिँ हामीले तपाईँको दबाईहरू चाहिँ खोजेर ल्याउनेछौँ होइन। तपाईँहरूको लागि कुनै पनि कब्जेट या तपाईँको बिगारको दबाई खानाहरू अपचहरू हुने कुनै पनि समस्याहरू छ तपाईँहरू आउन सक्नुहुन्छ दबाई लिनुको लागि। यो चाहिँ थली चोक रहेको छ। हामी थली चोकतर्फबाट चाहिँ हामी सिधै तलतिर लागेर तपाईँको यता लाग्दैछौँ, अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुन्छ। सो बाटोहरू चाहिँ एकदम प्लिज रहेको छ तपाईँको यो चाहिँ होइन। सबैजनाले हेरेर साथ दिन सक्नुहुन्छ। तपाईँको यहाँबाट चाहिँ हामी टक्क लगाएर अगाडि बढ्दैछौँ। एकदम सरर हावा, चिसो हावा खाँदै अगाडि बढ्दैछौँ हामी चाहिँ। सो हामी चाहिँ अहिले सलम्बो टार आइसकेको छौँ। सो हामी साँखु बजार पसिसकेको छौँ भने साँखु बजार रहेको छ। उहाँले चाहिँ फेरि हामीलाई तपाईँको हुनै दिँदैन क्या, साइडै नदिने, बल्ल बल्ल तपाईँको साइड दिन्छ। अनि हामी यहाँबाट चाहिँ सिधा अगाडि बढ्छौँ। हामी यहाँबाट अगाडि बढेर चाहिँ टक्क लगाएर हामी फेरि मेन रोड छिर्छौँ। यता आज बजार आउँदै गएको हामी चाहिँ मेन रोडमा तपाईँको अब अलिकति धेरै गाडीहरू भइरहनु हुने भएको कारणले गर्दा चाहिँ यता तपाईँको भित्र गल्ली गल्लीबाट आइदिएको, त्यही पनि गल्लीमा पनि मान्छेहरू हिँड्ने, तपाईँको अब बाइकहरू आइरहन्छ गल्लीको बाटोमा झन् होइन। सो हामी फाइनली अब तपाईँको अगाडि बढ्दैछौँ। र अब साँखु बजार, यहाँ भित्रीको बजारभित्र बजार पनि तपाईँको हामीले क्रस गरिसक्यौँ है त। यहाँबाट चाहिँ तपाईँको हामी जर्सिङ पौवा साइडतिर तर्फ लाग्छौँ। जर्सिङ पौवा यो चाहिँ तपाईँको साँखुबाट देखिने यो त तपाईँको जर्सिङ पौवा र तपाईँको यता नगरकोट जाने जुन बाटोको यो जङ्गल रहेको छ, एकदम हरियाली एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो हामी चाहिँ यहाँबाट जर्सिङ पौवाको जङ्गल पश्चिममा अब हेर्नुहोस् है त। जङ्गलबाट सर तपाईँको यो जङ्गलमा चाहिँ एकदम चिसो हावा सर हावा आउने के, तपाईँको बिस्तारै हिँड्दा पनि होइन चट्ट हावा आउने, एकदम आनन्द लाग्छ। सो हामी चाहिँ अब यो जङ्गलको बाटो हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सर हामी चाहिँ जङ्गलको बाटोहरू अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। जङ्गलको बाटोहरूबाट चाहिँ अब अगाडि बढ्दैछौँ। सो यो जङ्गलको बाटो पनि लगभग लगभग अब कठिन लागिसकेको छ। अनि यही अब बाटोहरू कटेर चाहिँ हामी अगाडि बढ्छौँ। फेरि तपाईँको चाहिँ शङ्करपुर नगरपालिका नै पर्छ। सो है तपाईँको यहाँबाट अब खाँदै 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 हामी चाहिँ अगाडि बढ्ने क्रममा रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अब केही समय पछाडि हामी फेरि नाङ्लेभारी पुग्नेछौँ, तपाईँको जर्सिङ पौवा हुँदै। किन गाह्रो छ तपाईँकोतिर चाहिँ तपाईँको यो चाहिँ तपाईँको जर्सिङ पौवाबाट देख्ने तपाईँको लप्सी भन्ने ठाउँको ऊ रहेको छ। के भने अब चाहिँ हामी जरसिङ बाउको जङ्गल पनि कटिने अब कटिनै लागेको अवस्थामा छ होइन। यहाँ तपाईँको यसरी तपाईँको ओभरट्याक गर्दै पेलिँदै आउँछ गाडीहरू चाहिँ, बाटो अलिक सानो छ त्यही पनि पेलेर आउँछ, के गर्ने यस्तै छ है। अब चाहिँ हामी फाइनली तपाईँको अन्तिम मोड आइपुग्यो तपाईँको जरसिङ बाबाको। अब यो मोड कटिसकेपछि चाहिँ हामी यता चाहिँ तपाईँको रिसोर्ट पनि छ होइन। तपाईँको चाहिँ कुनै बेला तपाईँहरू यसो घुमेर होइन चिसो हावा एकदम शान्त वातावरणमा बसेर खाना भन्न चाहनुहुन्छ भने यहाँ तपाईँको ग्याङ रिसोर्टमा आएर पनि तपाईँहरू बस्न सक्नुहुन्छ। सो हामी चाहिँ अब फाइनली जरसिङ पौवाको गेटमा पुगिन लाग्यौँ र गेट पनि देखिसक्नुभयो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गेट चाहिँ तपाईँको जरसिङ पौवाको गेट रहेको छ भने यो गेट कटेर चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ, हेर्न सक्नुहुन्छ है त। Welcome to Jorsing Pauwa भनेर लेखिएको छ गाइस है। सो अब हामी यहाँबाट सर गयौँ तपाईँको यता चाहिँ तपाईँको ट्राफिक मामा छ जस्तो लागेर यसो हामीले लुङ्गी ग्लास अन गरिदिएको, तर रहेनछ। हामी चाहिँ यहाँबाट जरसिङ पौवाबाट सिधै तलतिर नाङ्लेबारीतर्फ लाग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँको नाङ्लेबारीबाट देखिने यो जुन तपाईँको नगरकोटतिरको यो भ्यूहरू रहेको छ, एकदम हरियाली होइन, एकदम रमाइलो देख्न सक्नुहुन्छ। यतिको हरियाली भएपछि त तपाईँको स्वर्गै देखिन्छ नि होइन र। अब हामी यहाँबाट टक्क लगाएर अगाडि बढ्छौँ। यहाँ चाहिँ तपाईँको अब चौकी रहेको छ, नाङ्लेबारी चौकी रहेको छ। चौकी कटेर हामी सिधा तल आइसक्यौँ र तपाईँको अब यहाँबाट चाहिँ सर लाएर तल झर्ने क्रम हो। सक्नुहुन्छ तपाईँको यहाँबाट पनि सर लाएर हामी चाहिँ अगाडि बढिसक्यौँ। टक्क लगाएर यहाँ चाहिँ नाङ्लेबारीको तल जङ्गल छेउमा आइपुगिसक्यौँ हामी चाहिँ होइन, जङ्गल छेउमा आइसकेको छौँ। र तपाईँको यता हेर्न सक्नुहुन्छ बाटो चाहिँ जस अब यो काठमाडौँ यो जुन शङ्करपुर नगरपालिकासम्म चाहिँ तपाईँको बाटोहरू प्रायः जस्तो अब पिच र ढलान रहेको छ। तपाईँले तपाईँको यो गिरन चौर रहेको छ र तपाईँको यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदम हरियाली, एकदम होइन रमणीय, एकदम हावापानी रमाइलो गरेर तपाईँको हामी चाहिँ अगाडि बढ्यौँ र तपाईँको हेर्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ तपाईँको यता तपाईँको औषधि पाउने जग्गा चाहिँ आइपुगिसक्यो, तपाईँको बिगारको दबाईहरू, कब्जको दबाईहरू हेर्न सक्नुहुन्छ। सो अब हामी यतातिर खोज्ने छौँ होइन। तपाईँको अब के अरे जङ्गल रहेको छ, अब जङ्गलमा खोज्नु त पऱ्यो नि त। अब तपाईँको यतातिर खोज्दाखेरि चाहिँ अब पाइन्छ पाइँदैन, पहिला चाहिँ पाइन्थ्यो होइन। तपाईँको अब रुखहरू चाहिँ तपाईँको देखिएँ मैले देख्न चाहिँ, तर यसो खोजेको तर न्युरो पाइदिइरहेको, औषधि चाहिँ पाइनँ। सो तपाईँको अलिकति छिपेको होइन। यो जुन पत्ताहरू झरिसकेको चाहिँ तपाईँको चाहिन्छ कि हामीलाई, सो त्यही भएर चाहिँ यो पत्ताहरू भएको चाहिँ काम नलाग्ने भएकोले हामीले तपाईँको पत्ता नभएको चाहिँ खोज्नतर्फ लाग्यौँ तपाईँको। अनि फाइनली यतातिर तपाईँको पाइसकेको छ हामीले चाहिँ होइन, तपाईँको औषधि हेर्न सक्नुहुन्छ। र तपाईँको औषधि तपाईँको ल्याइसकेको छ होइन, तपाईँको यता औषधि चाहिँ तपाईँको पायौँ हामीले होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले औषधिले तपाईँको एकदम तपाईँको दुध पनि निस्किन्छ, दुध पनि आउँछ होइन। त्यसबाट हामी चाहिँ फर्केर हामी पसल आइसकेको छौँ। औषधि हेर्न सक्नुहुन्छ। तपाईँले पनि चाह्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको कब्जियत बिगार तपाईँको होइन धेरै समयबाट तपाईँको पेटहरू फुलेर बसेको र तपाईँको एकदम बिगारहरूले खानेकुराहरू होइन नपच्ने होइन, अपचहरू हुने, तपाईँको महिनावारीदेखि सबै चिजहरू तपाईँको गडबडी भइजाने, कब्जियतहरू भइजाने, कुनै पनि समस्या छ, दिशाहरू नखुल्ने कुनै पनि समस्याहरू रहेको छ भने तपाईँले यो दबाईहरू चाहिँ खान सक्नुहुन्छ। यो दबाईले चाहिँ तपाईँको अब उल्टी गराउने, तपाईँको दिशाहरू खोल्ने होइन, र तपाईँको अब भित्र चाहिँ तपाईँको वर्षौँ वर्षबाट तपाईँको होइन अब पेटमा तपाईँको जमिरहेको तपाईँको अब ग्यासहरू, तपाईँको यो बिगारहरू तपाईँको होइन सबै तपाईँको निकालेर तपाईँको पेटलाई चाहिँ एकदम सफा गर्ने काम कार्यहरू गरिन्छ। तपाईँहरूले चाह्यो भने सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। र हाम्रो चाहिँ काठमाडौँ जोरपाटी बेसी गाउँ छारी उपलब्ध रहेको छ भनेदेखि तपाईँहरू हाम्रो बायोमा रहेको नम्बर लिएर चाहिँ तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र तपाईँहरूले पनि समस्या छ र तपाईँहरूलाई पनि चाहिएको छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एउटा सानो तपाईँको टुक्रो लगेर तपाईँले घरमा लगेर अब रोप्नुभयो भने फल्ने छ है त। जय शम्भु, हर हर महादेव, जय शिवशङ्कर भोलेनाथ।